के भयो? हामी मिनी ग्रेट वाल जानु सकेन गाइज।
त्यो चलेको छ, ठिक छ। अनि हामी अब हिँड्नु नसक्नेको कारणले गर्दाखेरि हामी जानु सकेन। अब हामी अब यही माथितिर मात्रै उकालो लाग्दैछु। यही पनि बल्ल बल्ल ए के गर्ने, हिँड्नु नसकेर हामी त अब हेर्न के गर्ने, यस्तो भएको छ कि त।
एउटा फोटो खिच्ने भनेको थिएँ म त यहाँ।
ल सपना टुट्यो, सपनाहरू चकनाचुर। ल लु जाउँ, लु जाउँ, अगाडि अगाडि हिँड्न, म पछि पछि हिँड्छु,
ल एउटा बनाउन टिकटक।
पछि पछि हिँड्दै गर्न। अनि ल गाइजहरू, यिनीहरू टिकटक बनाउने काम भइरहेछ। ल जाउँ जाउँ, अब हिँड्दैछु है गाइज हो। अब उकालो लाग्यो, उकालो पुग्नु अझ 1 घन्टा लाग्ला, 1 घन्टा। चिसो छ, चिसो सैलुङमा महा चिसो, चिसो सिरेटो चढेको छ। सिरेटोले गर्दाखेरि हिँड्नु नै गाह्रो भइरहेछ,
यहाँ कस्तो राम्रो फोटो हुन्छ, यस्तोबाट खिच्नु मिल्छ नि त।
बहुत चिसो। मिल्छ हो, त्यही त होस् भने मैले त्यही। ल हिँड्यो अब, ल ल जाउँ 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 जाउँ।
जम हो जम, जम भले जम जम जम।
हिँड्नुभन्दा पनि बढी मोबाइलमा बिजी छ हौ, बिजी छ हौ, बिजी।
ल एउटा फोटो खिचिदिनु न
ए लु जा कहाँनिर जा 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 जा।
यहाँ। ल एकछिन है त।
ल हौ, ल ल हेर्ने मजाले। रेडी, 1 2 3 गो। कतिवटा? 5वटा भने 5वटै। ल भटङटङले भयो, ल
मजाले सबैजना आयो।
ठिकै छ। ल गाइजहरू, यो सैलुङको सयथुम्पाको डिल डाँडाहरू, यो सब यो डाँडाहरू हो, डाँडाहरू सयथुम्पाको डाँडा। यो किन मोबाइल उल्टो भएर यहाँ उल्टा भयो, यो भूमि अघि चलाउँदा यता फुत्तै आयो नि। ल अब 11 बज्न लागिसक्यो, हिँको हिँ छ, आएको 1-1.5 घन्टा भइसक्यो।
मिनी ग्रेट वाल जाने भनेको
6 बजे हिँडेको मान्छे,
5:30।
5:30मा हिँडेको मान्छे 10 बजे सैलुङ आइपुग्दैन। अनि कसरी चाहिँ हिँड्ने त यो सैलुङमा? ल हेर्नु, उकालो यस्तो छ सैलुङको, सैलुङको। ल अब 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 छिटो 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 ल जाउँ। ए ल एकदम फास्ट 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 सैलुङमा।
आज चाहिँ एकादशी मेला रे गाइजहरू, तर मेलामा मान्छे छ कि छैन?
हामी त यो त सुनसान छ, कोही पनि छैन अहिलेसम्म। हामी यो उकालो डिलमा लाग्दैछु। अब हामी यताबाट गयो भने चाहिँ कालोपानी जाने बाटो, तर हामी कालोपानी जानु नसक्ने भयो, हिँड्नु नसकेका कारणले।
मिनी ग्रेट वाललाई हामीले बाई बाई गरिदिएको आज।
मिनी गेट वाल भन्नेमा हामी पुग्नु सकेन, हिँड्नु सकेन।
खास हाम्रो प्लान भनेको चाहिँ मिनी ग्रेट वाल थियो।
हामी यहीँ अब यो भ्युटारसम्म जानलाई पनि हामीलाई एकदम गाह्रो भयो कि, नहिँडेका कारणले गर्दाखेरि हिँड्न सकेन, त्यो कारणले गर्दाखेरि हामी जान सकेन।
माथि सैलुङमा
अब हामी अब यही भ्युटारसम्म चाहिँ हामी बिस्तारै बिस्तारै हामी भ्युटारसम्म चाहिँ यो उकालोको बाटो हामी लाग्दैछु। अब 6 घन्टा 7 घन्टा लाग्छ हामी हिँडेर आउनलाई, गाह्रो छ, हिँड्न सकिँदैन। अब पहिला पहिला त हिँडेको ठाउँ हो, हिँडेको ठाउँ हिँडेको गाउँ हो, तर अहिले हामी काठमाडौँ बस्ने कारणले गर्दाखेरि हामी अब हिँड्नु नसक्ने रहेछ, हिँड्नु नि नसक्दो रहेछ, के गर्ने। त्यही कारणले गर्दाखेरि यो ठाउँमा न होटेल छ न पानी छ, केही पाइँदैन। अब मेला लाग्ने बेलामा चाहिँ पाइन्थ्यो। यो साउने मेला लाग्छ, साउन पूर्णे जनै पूर्णेको दिन चाहिँ यहाँ मेला हुन्छ, रमाइलो हुन्छ। र अब यो नयाँ वर्षको वैशाखमा चाहिँ वैशाख 1 गते नयाँ साल पनि यहाँ मेला लाग्छ, त्यो बेला पनि रमाइलो हुन्छ। अहिले चाहिँ हामी अब किनभने सकेन, हिँड्नै सकेन, बडै ऊ एउटा तलतिरै नाचेर बसिएको छ, अब आउँदैन। अब जो हिँड्छ भन्ने मान्छे, जो जानुलाई आँटेका मान्छे यहाँ आएपछि मन मऱ्यो, हिँड्नु सकेन र हामीले क्यान्सल गरिदियो।
जाने कस्तो रहर थियो, तर रहर रहरमै सीमित भयो।
रहर रहर सीमित भयो, त्यहीमा पनि अब ठिकै छ, अब के गर्ने।
किन मान्छे छैन हेर्नु त,
आइसक्यो नि अहिले टन्नै, अघि थिएन नि। ल गाइज हो, अब लगभग लगभग हामी भ्युटार आइपुग्नु लाग्यो। लगभग लगभग भ्युटार आइपुग्नु अझै हामीलाई त
आधी घन्टा लाग्छ,
लाग्छ अझै यो भ्युटार माथि हो, अझै पनि लगभग हामीलाई त आधी घन्टा लगभग लाग्छ हामीलाई।
आधी घन्टा।
हामी चाहिँ बडो काठमाडौँ बसेर बडो अल्छे भएछ, मासिल्ली भएछ, हिँड्नु नसक्ने भएछ। गाउँमा बसेको पहाडमा बसेको मान्छे बलिवान हुनुपर्ने तर नसक्ने रहेछ। अनि त्यही कारणले गर्दाखेरि अब अरू अब आएर जाँगर चल्ने, जाँगर चलाएर हिँड्ने हुने छन्।
लड्दैन नि,
अब हामी बाउ छोरी चाहिँ खतम, बाउ नि अल्छी छोरी नि अल्छी, हिँड्नु नसक्ने।
लड्दैन नि। भएको।
अब अल्छी भातेहरू भयो। सैलुङको ठाउँ चिसो ठाउँ, अब चिसो ठाउँमा के गर्ने, न चिया तातो चिया खानु पाउँछ न पानी पाउँछ, रहर चाहिँ हो, हिँड्नु चाहिँ मन लाग्ने केही छैन। हेर्नु अब यता जङ्गल, यो जङ्गल चाहिँ नि अब यो जङ्गलबाट उता गयो भने खोला खर्क पुग्छ, खोला खर्क एरियाको जङ्गल पऱ्यो गाइज हो।
एउटा फोटो हानिदिनु,
ल गाइज हो, ल
एउटा फोटो
फोटो कतिर हान्ने फोटो, ल कताको हान्ने गाइज हो?
यता देखाउने।
ए गाइज हो, ए आइन है, आइन आइन, आइ आइ, ऊ दुख्यो प्रभुजी, ऊ दुख्यो, ऊ भने के हो?
ऊ दुखियो, ऊ भनेको
ल त्यो चल्या चल्या मैले फोटो हाने हाने पालै भएन नि, चल्या चल्या हाने हाने छोडिदिएँ। ऊ दुख्यो, ऊ दुख्यो भनेको नामै छैन, घुँडा दुख्यो, फिला दुख्यो।
बालै भयो।
किन गाइज हो, हिजो हामी घुम्नु गएका थियौँ गोरीगाउँतिर, हाम्रा त्यहाँ छिमेकीको बहिनीको गाउँतिर।
चलेको चलेकै खिचेकै खिचेकै भएछ साँच्चै साँच्चै, चलेको चलेकै खिचेको खिचेकै।
अनि कसले ए अनि चलिबस्यो खिचे खिचे।
यो फोटो
अनि बहिनीको गाउँतिर गयो, घुमेँ, स्कुलतिर गएँ।
म यहाँ चाहिँ एउटा म नचलिकन
एउटा चर्च पनि गढीगाउँमा चर्च रहेछ, चर्चमा पनि पुगेँ म, हेरेँ, चर्च पनि मा गएर
ल यता देखाउनु, अलि अग्लो खिच्दिनँ हौ,
आएँ। ल है नचल है। अनि
त्यो त घपटक्क भयो, अग्लो यसो गर्नु न।
ल मा पुगेँ, चर्च हेरेँ, चर्चमा पसेँ, गाउँको चर्चहरू हेरेँ। म पनि विश्वासी भएको कारणले गर्दाखेरि चर्च गाउँमा हेर्नु मन लाग्यो, हेऱ्यो। अनि लगभग हामी 2, 2:30 3 बजेतिर फर्केँ। त्यहाँबाट हामी आएँ दाथे रातमाटो हो मेरो गाउँ भनेको, रातमाटो हो। रातमाटो आएँ, बसेँ अनि आज सैलुङ जाने वातावरण बनाएर हिँडेको हो। र हामी मिनी गेटवाल चढ्नुलाई जाने सोच गरेर हिँडेकै हो, तर हामी त्यहाँसम्म पुग्नु हामी सकेन।
यहाँबाट खिच्नु न ठुलो भएर एउटा फोटो।
हामी त्यहाँबाट सकेन। नसकेका कारणले गर्दाखेरि हामी चाहिँ नि अब चाहिँ स्थगित गरिदियो त्यसलाई। अब हामी चाहिँ अब यही भ्यू टावर घुमेर र सैलुङ घुमेर हामी जानेवाला भइरहेको छु। यही मात्रै हो।
एकछिन रोक्नु न यो यसलाई यहाँ
रोको रोको रोको। ल गाइज हो, अब हिँड्यो हामी त, अब
हिँडियो अझै आधी घन्टा लाग्छ।
हिँड्यो। अब छ अझै यहाँ बुढाहरू अब फोटो खिच्ने कार्यक्रम गरिरहेछ, फोटो खिच्ने हिँड्ने भइरहेछ। अब यो डाँडा काँडा देखेर यिनीहरूलाई बच्चाहरूलाई रमाइलो छन्। अब हामी त अब के के रमाइलो के नरमाइलो केही थाहै छैन। अब ल गाइजहरूलाई अब सकेसम्म अब पुगेर हेरौँ,
लागियो लागियो लागियो।
पुगेर हेरौँ। अब हामी नि ओह्रालो हिँड्नु नि नसक्ने भयो, हामी त थालै पऱ्यो थालै पऱ्यो।
धेरै लामो भिडियो नि बनायो भने फेरि केमा हाल्ने हो र?
लामो त के हुन्थ्यो, भर्खर त्यहीँबाट हानेको नि के हो।
भ्लग बनाऊँ है यसको युट्युबमा।
यो भ्लगमा बनाउने हो, युट्युबमा हालेर राख्ने हो। ल
भोलि पर्सि हेर्नुहुन्छ
ल हाम्रो अब भ्लग हामी बनाएर हाल्दैछु, हेर्नु होला सबैले,
हाम्रो भ्लग हेरिदिनु होला, युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु, हामीलाई यसो युट्युब भिडियो बनाउने हौसला दिनु,
सबैहरूले हेर्नु होला। हामीलाई पनि सम्झिनु होला, हामीलाई पनि यसो सम्झनु होला, सम्झिने होला, हामीलाई चिन्नु होला,
हौसला दिनु होला हामीलाई नि यसो। त्यहाँ भ्यू चाहिँ
हामीहरूलाई पनि लाइक कमेन्टहरू दिनु होला भन्ने हामी गर्दछौँ।
ठुलो बुवा, यो हरियो हुँदा त कस्तो राम्रो हुन्छ होला त यो ठाउँ। यो ठाउँ चाहिँ गाइजहरू एकदम घुम्नुको लागि राम्रो छ, तपाईँहरू पनि आउनु होला। तर जेठ असार साउन भदौतिर आउनु होला, त्यतिखेर चाहिँ एकदम हरियो हुन्छ। अहिले चाहिँ भर्खर हरियो सुक्नु थाल्यो रहेछ, त्यही नि रमाइलो छ,
अब अहिले सिजन अब सुकिसक्यो।
त्यही नि रमाइलो छ।
अहिले अब सिजन अब कार्तिकको अब आज चाहिँ नि गयो 28 27 गयो आज।
कति गते पनि थाहा छैन,
27
27 गते भइसक्यो,
27 गते, हामी 25 गते आएको, हिजो 26 आज 27।
कति गते धरि बिर्सिसक्यो गाइजहरू। म त यो ठाउँ देखेर
हामीहरू अब भोलितिर काठमाडौँमा आउनु भनेको।
काठमाडौँतिर भोलि
यो अब गाइजहरू अब यस्तो यस्तो भिड देखेपछि मलाई रिङ्गटै चल्छ, चक्करै चल्छ आधी बाटोमा। अनि अस्ति अस्ति अब सैलुङ जानेहरू कसरी गयो होला गाइज हो।
एकदम राम्रो ठाउँ।
र गाइज हो अब यो तल्ल स्टेप भयो, यो तल्ल गाउँहरू चाहिँ यताको गाउँ माथि तल। धन्यवाद येशू। मलाई त
मैले त अघि त्यस्तो डाँडा डाँडा आउनु खोजेको है। टावर फोन दिन्छ तर केही चल्दैन, न फोन जान्छ न नेटवर्क चल्छ।
ल गाइजहरू हामी
त्यो नक्कली टावर दिएको रहेछ।
गर्दैछु। ऊ छ कि छैन? टावरै आएको छैन?
टावर त छ, टावर छ, फोन ट्राई गरी हेरेको यत्तिकै लाग्छ लाग्दैन भनेर फोन नि लाग्दैन।
त्यसो भने टावर होइन,
नक्कली टावर हो कि के हो, फुल दिइरहेको टावर। आइपुग्यो गाइजहरू हामी चाहिँ अब हो
चक्कर चल्ने भयो मलाई हो। यो भिडले है केले, अस्ति कालिम्पोङ जाँदा पनि त्यस्तै भयो।
भिडले
ल गाइज
चिसोले पनि
गयो, अब आयो हामी, अब लगभग आइपुग्नु लाग्यो भ्यू टावर चाहिँ।
10 मिनट लाग्ला।
भ्यू टावर चाहिँ लगभग आइपुग्ला।
अलिअलि यो थप्लेले झर्दा नि जुन
अब हामी भ्यू टावर लगभग आइपुग्नु लागेको छ। ओ माथि पऱ्यो भ्यू टावर, यहाँ लगभग भ्यू टावर आइपुग्नु ला। अनि हामी चाहिँ अब एक घर चाहिँ घुमघाम गर्ने हो भ्यू टावरतिर। अब राउन्ड हान्यो घुम्यो झर्सियो मान्छेहरू भर्याङबाट।
यो टावर भन्दा पनि यो वरिपरिको चाहिँ रमाइलो क्या, एकदम हरियाली राम्रो बस्नुलाई शान्तिको।
हातै गलिसक्यो
ल्याउनु ल, एकछिनमा गरिदिन्छु।
ल समय, हातै गल्यो।
हात गलेर गाइजहरू मेरो ठुलो बुवालाई चाहिँ
बुढा मान्छेको हात गल्यो नि, मलाई चाहिँ हात गल्यो गाइज हो।
एकछिन आराम गर्नु भनेर मैले समातेको।
ल अब लगभग 5-10 मिनटभित्रमा हामी अब भ्यू टावरमा चाहिँ आइपुग्यो सैलुङको।
यता गुराँसको बोट।
अब हामी सैलुङको भ्यू टावरमा लगभग हामी अब बढीमा आधी घन्टा बस्यो होला।
आधी घन्टा यत्रो बाटो हिँडेर आएर आधी घन्टा मात्र बस्छ।
कति गर्ने त, बासै बस्ने हो।
यतै बस्ने आज, यतै बस्छौँ अनि भोलि फर्क्यौँ बिहानै।
ल ल गाई हो, छोरीले भन्छ अब एक दिन बासै भनेर यहाँ। ल ठिक छ, यहीँ राखिदिने, म चाहिँ फर्किन्छ गाई हो, छोरीलाई यहीँ राखिदिन्छ, भोलि आउँछ छोरी राख्छु, म चाहिँ फर्केँ।
हाम्रो चाहिँ यो ब्यागमा खाजा ल्याएको छ, खाजा खाँदै खाँदै आएको।
अब
कस्तो घुम्थ्यो उतादेखि झर्ने बाटो जस्तो देख्थ्यो त, चढ्ने बाटो।
आज त बाटो यही हो त,
वा कस्तो होइन यो होइन, उतादेखि छ।
उतै ओभो हिँड्दा नि हुन्थ्यो होला, जति हिँड्ने नि भयो नि,
अब
जाउँ न परै गहिराबाट उकालो लाग्यो। ल गाइज हो, अब आज त सखरखण्ड नि खाने दिन हो, खानु पाएन।
यो डाँडामा हो यहाँ।
सैलुङमा माटो र ढुङ्गा र गुराँसको रुखभन्दा केही छैन गाइज हो, के खाने, खानु पाएन।
खानु पाएन।
अब हामी आजको दिन त्यत्तिको बलियो भएर जाने हो।
आज एकादशी पनि हो गाइस, त्यही भएर हामी चाहिँ खाना खाँदैनौँ आज।
सैलुङको हावा खाएर टन्न यहाँबाट माथिसम्म पुग्छ, आउँछ। ठिक छ, अब के गर्ने आज?
यहीँको हावा कस्तो मिठो छ।
अब पहिला पहिला सधैँ आइरहने ठाउँ, अब अहिले चाहिँ नि भन्ने पहिला हामी 3 घन्टामा चाहिँ यो ठाउँमा आइपुग्थ्यो भने अहिले हामीलाई 5 घन्टा लाग्दो रहेछ गाइज हो। 5 घन्टामा नि हम्मिसी नउग्लिँदो रहेछ।
यो हो गाइजहरू भ्यू टावर।
लगभग हामी 1 घन्टामा नि नओर्लिँदो रहेछ।
ए यो उकालो र चढ्ने ठाउँ
त्यसै कारणले
कस्तो राम्रो, हरियाली हुँदा त झन् कस्तो राम्रो हुन्थ्यो होला है।
लौ गाइज हो, हामी त नि आयो अब उकालो लाए कहाँ यता रहेर बाटो
हामी अब उकालो त पाइप ल्याएर त्यहाँदेखि जाउँ यतैबाट।
ओ निस्क्यौँ न त्यताबाट यस्तो लाग्ने होइन, उतै झर्ने हो नि।
अहिले आउने त्यताबाट फोटो खिच्दै खिच्दै यहाँ फोटो खिच्ने भनेको यता यता
कहाँ खिच्दै जाने नि अहिले नि।
यहाँ भिडियो बनाउनु पर्यो नि।
अब भिडियो बनाउने
कस्तो राम्रो आयो भिडियो पनि।
सबै फुल हो। ल गाइज हो, अब के गर्नु,
अब आइपुग्नु लाग्यो।
सैलुङमा घुम्न आयो, सैलुङको रमाइलो हेरौँ, सैलुङको हावा खाउँ, सैलुङको चिसो हावा खाँदैछ है गाइज हो।
हामी चाहिँ काठमाडौँबाट अस्तिको दिनै आएको सैलुङ घुम्ने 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 भनेर धेरै
सैलुङ घुम्नुको लागि हामी यहाँदेखिका आएको हो चोरीकोट।
दिन धेरै महिनाको प्लानिङ पछि बल्ल हामीलाई आज जुरायो। वा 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 कस्तो खतरा।
वा गाई हो, वा गाई छोरी, वाह वा गाई हो। तर म त वा गर्नु नि जान्दैन, वा गर्नु नि जान्दैन,
हुहु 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 हुहु।
के बोल्नु नि नजान्ने हो गाई हो।
कस्तो रमाइलो। तपाईँहरू पनि आउनु होला मौका मिल्यो भने एकचोटि जसरी पनि। धेरै रमाइलो छ।
मौका मिले हान्नु चौका,
मौका मिले एकचोटि आउनु होला।
मौका मिले आउनु होला सैलुङको भ्यू टावर।
मा म त भुतुक्कै भइसक्यो हौ।
मौका मिले आउनु हो सैलुङको भ्यू टावर।
मान्छेहरू नि रहेछ।
हामी चाहिँ उल्टो बाटो आयो क्या।
त्यो गहिराबाट बाटो माथि रहेछ क्या रे।
अँ।
यो के को टावर चाहिँ? एनसेलको टावर होइन?
खै एनसेल एनटिसी के के को टावर हो गाइसहरू यहाँ, तर टावर भन्नु मात्र।
तर हामी चाहिँ हरायो गाइज, बाटो कता बाटो पत्तै लगाउनु छैन गाइज हो।
एनसेलको टावर भन्यो भने एनसेलको एउटा टावर देखेन।
होइन।
के को टावर हुनु यो त यतिकै राखेको नि।
ए त्यहाँ माथि चढ्ने चढ्ने गाइज हो, चढ्ने, ए चढ्ने।
अब हामी चाहिँ लगभग लगभग आइपुगिसक्यौँ।
त्यो त गाडी नै आएको जस्तो लाग्छ त्यो माथि त।
अब गाडी त कहाँबाट हो, हामी चाहिँ हिँडेर आएको हो गाइस।
अब त गाइज हो, घर जाँदा त हामी त एकदम पखेटा हालेर उड्ने हो कि गुड्ने हो, गुड्ने छैन। गोल्डाङ गोल्डाङ भइगयो गाइज हो। ल रमाइलो हावा खाने हो, चिसो हावा खाने हो, चिसो हावा धेरै
गुड्नुलाई त अब गुड्ने कुरा उतै छोडेर आएछ, उड्नुलाई पनि पखेटा छैन। अब के गर्नु,
कालिजको पखेटा हाल्ने हो, उड्ने हो गाइज हो। अब के गर्ने
यस्तो राम्रो ठाउँ त नि टिकटक नबनाएर हुन्छ कहीँ? म त टिकटक त जसरी हुन्छ बनाउने भनेको त हो,
ल गाइज, टिकटक बनाउने हुनै छैन है गाइज।
टिकटक त बनाउने भनेको हो, तर खै टिकटक बनाउने वातावरण नै छैन, न नेट छ, तलतिर हुँदा तानेर ल्याएन, के हो के हो।
सैलुङ डाँडा भ्यू टावर, सैलुङ डाँडा भ्यू टावर, सैलुङ डाँडा भ्यू टावर।
यता निस्क्यौँ पहिला, यता बसौँ, यो भिडियो अफ गरौँ एकछिन।
ल जे गर गर कता कता ल गाइज हो।
अब त आइपुग्यो नि गाइज, यही त हो नि एउटा।
यता अब हामी यो टिमको खोलाखर्कपट्टिको डाँडा हेर्छु अब।
अब भिडियो। ओहो सिसा फुटाएर
अस्ति अब रक्सी जात्रामा आउने भने
अहो
ल गाइज हो, खोलाखर्क यही हो ल।
ओ my God, यतातिर त कस्तो राम्रो
अनि खाजा खानलाई त्यत्रो बाटो जाने मान्छे हो, हेर त त्यहाँ उहाँ हो। ल खोला खर्क
खोला खालको गाइज यो तल चाहिँ।
ए प्रभु धन्यवाद।
धन्यवाद प्रभु ईश्वर। अब चाहिँ हामी भिडियो बन्द गर्छौँ, त्यसपछि टिकटक तान्ने ओर्ने कार्यक्रम हुन्छ। बन्द गरिदिउँ।